मित्र, एसएनआरआई डिस्प्ले नेपाल युट्युब च्यानल परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
जीन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, cognitive development theory of Jean Piaget। संज्ञानात्मक सिकाइका प्रतिपादक पियाजे हुन्। पियाजेको मान्यता अनुसार संज्ञानात्मक विकास अन्य मानिसहरूबाट सिक्ने कुराबाट प्रभावित हुन्छ। उनका अनुसार मानिसको संज्ञानात्मक विकासको पहिलो आधारभूत प्रविधि संगठन हो। पहिलो चरणमा सूचनाहरू क्रमबद्ध रूपले मिलाउने कार्य गरिन्छ, जुन मानिसको चिन्तनको आधारशिला हो। उनका अनुसार बालकको बौद्धिक विकास वातावरण अनुकूल गर्ने प्रक्रियामा र क्षमतामा निर्भर गर्छ। पियाजेले संज्ञानात्मक सिद्धान्तका आधारमा अन्तर्वार्ता अवधारणा अन्तर्गत निम्नलिखित गरेका छन्। संज्ञानात्मक सिद्धान्तका अवधारणा अन्तर्गत संरचना, सम्मिलित आत्मसात, व्यवस्थापन र अनुकूलन अनि सन्तुलन, सामान्यकरण भनेका छन्। संज्ञानात्मक विकासको मुख्य आधार भनेको सूचना प्रवाह प्रविधि हो र अर्को उनको जोड दिएको पक्ष चाहिँ संरचना हो, स्क्याम संरचना। प्राप्त जानकारी या सूचनाले क्रमबद्ध रूपले सिलसिला मिलाएर राख्ने काम गरिन्छ। यो नै सोचाइको आधारशिला हो। यसलाई सोचाइको सङ्गठनका रूपमा लिइन्छ। यसको सहयोगले हामी कुनै वस्तु वा घटनाका बारेमा सोच्न सक्छौँ। मनोवैज्ञानिक संरचनाहरू सङ्गठित गर्ने क्रममा आत्मसात एसिमिलेसन, आत्मसात मिन्स एसिमिलेसन गर्ने क्रममा प्राप्त सूचना तथा जानकारीहरूलाई पूर्व अनुभवले ग्रहण गर्ने, जस्ताको तस्तै त्यसलाई ग्रहण नगरी सोचेर विचार गरेर नयाँ रूप ग्रहण गरिन्छ। पियाजेले बालकको संज्ञानात्मक विकासका लागि मानसिक सन्तुलन इक्विलिब्रेसनमा जोड दिएका छन्। उनका अनुसार संज्ञानात्मक संरचना र वातावरणबाट प्राप्त हुने जानकारीबीच मानिस सन्तुलनको खोजी गर्नुपर्दछ। उनका अनुसार सङ्गठन गर्ने, आत्मसात गर्ने र अनुकूलन गर्ने काम अति जटिल सन्तुलनको काम हो। सन्तुलन गर्ने हाम्रो लागि चुनौतीपूर्ण र असजिलो हुन्छ। संज्ञानात्मक विकासका चरणहरू। संज्ञानात्मक विकासका चरणहरूमध्ये संवेदनशील क्रियात्मक अवस्था, पूर्ण क्रियात्मक अवस्था, स्थूल तथा ठोस क्रियात्मक अवस्था र औपचारिक क्रियाको अवस्था भनेर चार अवस्थामा बाँडेका छन्। यसमा संवेदनशील क्रियात्मक अवस्थामा सेन्सरी मोटर स्टेज भनेका छन्। यसमा बालकको जन्मदेखि 2 वर्षसम्मको अवस्थालाई संवेदनिक क्रियात्मक अवस्था भनिन्छ। यस उमेरका केटाकेटीहरूको ज्ञानात्मक विकास संवेदना र सामान्य क्रियात्मक अवस्थामा मात्र सीमित हुन्छ। यसमा कुनै पनि नयाँ वस्तु देखेमा त्यसको यथार्थ थाहा पाउन हल्लाउने, टोक्ने, हिर्काउने, रगड्ने जस्ता आधारभूत चालहरू प्रदर्शन गर्छ बालकले संज्ञानात्मक अवस्थामा। अर्को छ पूर्व क्रियात्मक अवस्था, प्रे अपरेसनल स्टेज। 2 वर्षदेखि 7 वर्षसम्मको अवधिलाई पूर्व क्रियात्मक अवस्था भनिन्छ। यस अवस्थाको सुरुको 2 वर्ष अथवा 2 देखि 4 सम्मको समय अवधिलाई पूर्व धारणात्मक अवस्था भनिन्छ। 4 देखि 7 वर्षसम्म अवस्थालाई अन्तर्ज्ञानी भनिन्छ। यस अवस्थाका बालकहरू आत्मकेन्द्रित कुरा गर्ने, खेलहरू खेल्ने र अरूको कुरा बुझ्ने विकासको सुरुवात पनि हुन्छ। बाह्य वातावरणलाई शाब्दिक सङ्केतको रूपमा बुझ्न सक्ने हुन्छन्। यस्तै अरूले भनेका कुरा बुझ्न सक्ने हुन्छन्। वर्तमानका कुराहरू स्मरण गर्ने नभएर थोरै समय अगाडि भएका कुरा स्मरण गर्न र भविष्यमा हुने कुराको समेत सामान्य अनुभव गर्न सक्ने भएका हुन्छन्। अझ स्थूल तथा ठोस क्रियात्मक अवस्था कङ्क्रिट अपरेसन स्टेजमा 7 वर्षदेखि 11 वर्षसम्मको समय अवधिलाई स्थूल क्रियात्मक ठोस वा वास्तविक क्रियात्मक अवस्था भनिन्छ। यस अवस्थामा बालबालिकाहरूले आकार, तौल र आयको परिवर्तनले त्यसको परिमाणमा परिवर्तन ल्याउँछ भन्ने कुरा बुझ्न सक्ने हुन्छ। यस अवस्थालाई मानसिक परिपक्वतातर्फ प्रवेश गर्ने समयका रूपमा पनि लिने गरिन्छ। वयस्क मानिसहरूले जस्तै चिन्तन मनन गर्न सक्ने भइसकेका हुन्छन्। यिनीहरूको चिन्तन स्थूल र ठोस वस्तुको सेरोफेरोमा केन्द्रित हुन्छ। यस अवस्थालाई मूल रूपमा तार्किक चिन्तनको विकास हुने समयका रूपमा लिने गरिन्छ। अर्को छ औपचारिक क्रियाको अवस्था, स्टेज अफ फर्मल अपरेसन। 12 वर्षभन्दा माथिको उमेरलाई ज्ञानात्मक विकासको औपचारिक क्रियाको अवस्थाको रूपमा लिने गरिन्छ। यस अवस्थालाई तार्किक र भावनात्मक चिन्तन क्षमताको बारेमा मात्र नभएर भावनात्मक र काल्पनिक क्षमताको पनि विकास भइसकेको हुन्छ। फलस्वरूप वर्तमानको मात्र नभएर भविष्यमा हुन सक्ने घटनाको परिकल्पना समेत गर्न सक्ने भइसकेका हुन्छन्। कुनै पनि कुरा सिक्दा वा समस्याको समाधान गर्दा केवल भुल र प्रयत्न ट्रायल और इरोरको माध्यमबाट समस्या समाधान नगरेर विभिन्न वैज्ञानिक विधिहरू र सिद्धान्तहरूको प्रयोग गरी समस्या समाधान गर्न सक्ने भइसकेका हुन्छन् बालबालिकामाथि। त्यसो भए पियाजेको संज्ञानात्मक सिकाइको शैक्षिक प्रयोजन कहाँ कहाँ गरिन्छ भन्दा उनको प्रयोजन चाहिँ शिक्षकलाई बालबालिकाको विकासात्मक चरण पहिचान गरी शिक्षण गर्न मद्दत पुग्छ। विभिन्न उमेरका बालबालिकाको विकासात्मक चरणहरूको पाठ्यक्रम निर्माण गर्न सहयोग पुग्छ। बालबालिकाहरूको स्तर, क्षमता, आवश्यकता र उमेर अनुसारको विषयवस्तु, शिक्षण सामग्री र शिक्षण विधि छनौट गरी मद्दत गर्ने हुन्छ। विद्यार्थीहरूको चिन्तन, मनन, तार्किक र बौद्धिक पक्षको विकास गर्न सहयोग पुग्छ। शिक्षकलाई आफ्नो विद्यार्थीको परिपक्वता र विकासात्मक अवस्था अनुसार शिक्षण योजना र कक्षा व्यवस्थापन गर्न सहयोग पुग्छ। बालबालिकाहरूको सिकाइका समस्या पहिचान गरी समाधान गर्न सहयोग पुग्छ। सिकाइमा विद्यार्थीको सक्रियता सहभागिता हुन्छ। सिकाइको ठोस वस्तु, खोजपूर्ण सिकाइ समाधानको प्रयोग गरी वैज्ञानिक बौद्धिक क्षमतालाई विस्तार गर्ने सहयोग पुग्दछ। सिकाइमा सङ्केत, भाषा र हावभाव जस्ता सञ्चारलाई एकीकृत गरी प्रस्तुत गर्न सहयोग पुग्दछ।